हामीले आफ्नो जीवनलाई हेरेर केही कुराहरू देख्छौँ र ती देखेका कुराहरूबाट दृष्टान्त लिन्छौँ। जस्तो कि जीवन छ, घटनाहरू छन्। जस्तो कि जन्म के एउटा घटना होइन, हो नि त, होइन? अब एकजना यमुनाजीको बच्चाको निधन भयो, त्यो एउटा घटना होइन। त्यो कस्तो हुँदो रहेछ भने कसैको त 90 वर्ष, 95 वर्ष, 100 वर्ष, 80 वर्ष, कसैको 10 वर्ष, कसैको 5 वर्ष, कसैको 2 वर्ष, कसैको 2 दिन, होइन त? जन्मेको 2 दिन अथवा जन्मेर बाहिर चिया गरेर निस्केपछि अथवा हुँदै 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 गएर कहीँ एक्सिडेन्टबाट डेथ, कहीँ रोगबाट, कहीँ रोग एक्सिडेन्ट पनि नभइकन एक तरिकाले बडा लामो आयु 100, 115, 20 वर्ष पुगेर यसरी यो शरीर जान्छ। भन्दा अब यो शरीर त्यसरी सबैको जान्छ, यो पनि सबैलाई थाहा छ, होइन त? सबैको शरीर जान्छ भन्ने सबैलाई थाहा छ। र के कुरा हामीले राम्ररी पचाउन बुझ्न सक्दैनौँ भने यो जन्मेपछि जीवन त घटना घटनामय छ, विभिन्न विभिन्न घटना भएको यो जन्म एउटा घटना हो, न्वारन गरेर नाम राखियो एउटा घटना हो, 6 महिनामा भात खुवाइ भन्यो त्यो एउटा घटना हो, स्कुल गयौँ घटना हो, चोट लाग्यो घटना हो, पास भयौँ घटना हो, फेल भयौँ घटना हो, जागिर खान्छौँ घटना हो, नाफा हुन्छ घाटा हुन्छ त्यो घटना हो, होइन? विवाह हुन्छ घटना हो, विवाहमा एउटा सुन्दर जीवन चल्छ घटना हो, विवाहमा फेरि दहल फसल चल्छ त्यो एउटा घटना हो, हो कि होइन? यस्तै हुँदै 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 अनि बिचबिचमा सङ्घर्षहरू छन्, छैनन् त? बिचबिचमा अनेक समस्याहरू आइरहेछन्, तिनलाई समाधान गर्नु छ, सङ्घर्ष नगरिकन समाधान हुँदैन, बहुत उत्साहका साथ तिनमा फेरि सङ्घर्ष छ, त्यसरी केही समाधान पाएको छ, केहीमा समाधान पाएको छैन, समाधान नपाएपछि फेरि तनाव आएको छ, हो कि होइन? अनि यस्तो छ जीवन। अब हामीले एउटा स्पष्ट खाका आफ्नै जीवनको देख्यौँ कि देखेनौँ? चित्र देख्नुहोस् त, फिल्म हेर्नुहोस् आफ्नो जीवनको। ल, 1 मिनट आँखा बन्द गरेर हेरे पनि हुन्छ, आँखै खोलेर पनि यो फिल्म देखिन्छ, आँखै खोलेर विवाह गरेको दिन देखिन्छ, प्रेम भएको दिन देखिन्छ, कुनै क्लासमा पास भयो, राम्रै नम्बर ल्यायो अथवा जागिर खायो त्यो दिन देखिन्छ, होइन? फिल्म देखे चाहिँ देखिन्छ, हेर्दै जाने हो भने साना ठुला सबै घटना देखिन्छन्, सुखका घटना पनि देखिन्छन्, दुःखका घटना पनि देखिन्छन्, देखिँदैनन्? फिल्म हेर्नुहोस् तपाईँले आफ्नो जीवनको, हेर्नुभयो भने फिल्म, होइन? कस्तो बडा रमाइलो छ कि छैन? रमाइलो छ, तर त्यो रमाइलो भित्र दुईटा कुरा मात्र झुन्डिएको छ क्या, एउटा दुःख, अर्को सुख। अब हामीले पत्ता फेरि फिल्म हेरेर के पत्ता लगाउने कोसिस गरौँ भनेदेखि सुखका घटना करिब करिब कति होलान्, करिब एभरेजमा, होइन, पर्सेन्टेजमा, दुःखका घटना कति होलान्? दुःखका घटना बहुत धेरै छन्, सुखका घटना बहुत कम्ती छन्। यही तथ्य हो। तपाईँले राम्ररी फिल्म नहेरेर अहिले फिल्म हेर्नुहोस्, दुःखका घटना बहुत धेरै छन्, सुखका घटना कम्ती छन्, बहुत कम्ती छन्, बहुत कम्ती छन्। विवाह गरेको महिना दिन जुन सुख तपाईँले हासिल गर्नुभयो, विवाह गरेको दिनको सुख, त्यसपछि विवाह गर्दैको 1 महिनासम्मको सुख, के त्यही सुख आज पाइराख्नु भएको छ विवाहबाट? छैन। ल हेर्नुहोस् त, छैन। यसरी हेर्नु पर्यो, फिल्म हेर्दा दुरुस्त हेर्नु पर्यो क्या, दुरुस्त हेरे बल्ल काम हुन्छ। भन्दा करिब करिब कस्तो देखिन्छ भने 95 ओभर घटनाहरू दुःखद छन्, 5 मुनिका घटनाहरू सुखद छन्। अब केटाकेटीहरूका दुःखद सुखद घटनामा पनि यिनीहरूका दुःखद घटना बढी छन्, सुखद घटना कम्ती नै छन्, तर उनको 95 पुग्दैन दुःखद, त्यति मात्रै हो केटाकेटी, किन उमेरका कारणले गर्दा, हो कि? त अब यो जो सुखको घटना थियो त्यसले तपाईँलाई के गर्यो? जस्तो 12 क्लास पास गर्नुभयो, धेरै 12 क्लास पास गरिसकेका मान्छे यहाँ हुनुहुन्छ, होइन? 12 क्लास पास भयो भनेर रिजल्ट आउँदा त्यसले के गर्यो हामीलाई? खुसियाली ल्यायो।
हामी विकसित भयौँ, जुन विषय पनि हामी पढ्न सक्छौँ, हामीलाई बडो खुसी लाग्यो कि लागेन? 12 क्लास पास गरेको दिन र त्यसपछि बडा मेहनत गरेर उत्कर्ष गरेर अर्को क्लासमा भर्ना हुने दिनभन्दा धेरै पहिलेसम्म सुखद छ। अब अर्को क्लासमा भर्ना हुनलाई हामीले जो कोसिस गरेका छौँ, 12 को 13 भन्नुहोस्, 13औँ क्लासमा भर्ना गर्ने क्रममा हामी सङ्घर्ष गरिरहेका छौँ। कुन कलेजमा पढ्ने, कसरी पढ्ने, यसले भर्ना लिँदैन भने जस्तो विषय पढ्न पाइँदैन, खर्चले पुग्दैन, दुःख आयो कि आएन? सयौँ दुःख उपस्थित भयो। अनि त्यो सयौँ दुःखलाई हामीले बसन्तजीको शब्द समातेका छौँ, सङ्घर्ष भन्छौँ हामीले, सङ्घर्ष गर्छौँ, त्यहाँ सङ्घर्ष गरेर त्यसलाई टार्दै अगाडि जान्छौँ हो। तर के भयो त, यो 12 क्लास पास गर्नुको कारण हामी विकसित भयौँ, 13मा पढ्न पायौँ। विवाहको एउटा उद्देश्य बच्चा बच्ची जन्माउनु पनि हो। अहिले नेपाल भारतको अरू देशमा अर्कै अर्कै होला होइन त, भन्दा त्यो बच्चा बच्ची जन्माउनु पनि विकास हो नि त, हो कि होइन? हो कि होइन? विकास हो नि, यो आफ्नो जेनेरेसन आइरहेछ, हो कि होइन? भन्दाखेरि त्यो पनि एउटा सुखको घटना भयो। विवाह गर्दाको दिनको सुखको घटना भयो, बिचमा दुःख छन्, बच्चा जन्मको दिनको सुखको घटना भयो, किन आफ्नो जेनेरेसन आइरहेछ, वंश। अब त्यसलाई पालन पोषण गर्ने, त्यसलाई हप्काई दप्काई शिक्षा दीक्षा गर्दा दुःखै दुःख भयो फेरि। ल हेर्नुहोस् कति धेरै हो कि होइन? भन्दाखेरि सुखको कुरो आउँदा साथ विकसित भयौँ हामी, बच्चा जन्मदा पनि हामी विकसित भयौँ। को भयो त भन्दा फलानाको बाउ, फलानाको आमा, होइन, विकसित भयो यसरी। ल हेर्नुहोस्, सुखका जति पनि घटना आएका छन्, विज्ञानबाट बहुत राम्ररी बुझ्नुहोला, मनबाट पनि बहुत राम्ररी बुझ्नुहोला कि तिनले हामीलाई विकास गरेको छ, तिनले हामीलाई खुसियाली दिएको छ, हो। अनि त्यसपछि दुःखका घटनाहरू आएका छन्, ती जस्तो एउटा सुखको घटना आइसकेपछि हामीलाई करिब करिब 50 दुःखका घटना आउने रहेछन्। ती दुःखका घटनाले हामीलाई विकसित गरेका छैनन्, सुख पनि दिएका छैनन्, हो। जस्तो नानीको यमुनाको जो घटना छ, एउटा घटना हो, त्यसले आजसम्म सुख दिन सकेको छैन, एक वर्ष भइसक्यो, अब यहाँ नआएको भए त कैयौँ वर्ष पछ्याउँछ, अब यहाँबाट केही उपाय हुनसक्छ। यमुनाजीको लागि के हुन्छ भने 1% पनि सुखद समय छैन, 1% पनि हाँस्ने जस्तो कुनै क्षण छैन। कुनै दुःखद घटनाले यत्रो ठुलो लपेटो गरेर ल्याइदिन्छ। केही केही सहभागीहरू यहाँ कस्ता हुनुहुन्छ भने दुलैलाई लिएर आएको, दुला जानुभयो एक्सिडेन्ट भएर, दुलै बाँच्नु भएको छ, सहभागी भएर आउनुहुन्छ। कोही कस्तो आउनुहुन्छ भने विवाह भएर एउटा बच्चा त उहाँको जन्म्यो, त्यसपछि भाइको देवरको जन्त जाँदाखेरि दुला बित्नुभयो, श्रीमान बित्नुभयो, बच्चा काखमा छ, यस्तो घटना आउँछ। मैले एक दुईटा उदाहरण दिएँ। यस्ता विचित्र विचित्र किसिमका घटनाहरू घटिरहेका छन्। प्रत्येक दिन बस एक्सिडेन्ट, बस या जिप एक्सिडेन्ट भएको भएछ र रोडमा मोटरसाइकलहरू कति सङ्ख्यामा बताउँछन् आजकल, निकै धेरै एक्सिडेन्टमा छ। कसैको सानसानो छोरो बितेको छ, कसैको श्रीमती बितेको छ, कसैको श्रीमान बितेको छ। प्रत्येक दिन नेपालको पुलिसलाई सोध्नुपर्छ, तपाईँहरूले रेकर्ड गर्नुभएको छ छैन, मलाई अलि अस्ति नै थाहा थियो, बताएको थियो यसो समाचार पढ्दा। एक दिनमा नेपालमै करिब करिब 50 भन्दा माथि एक्सिडेन्टबाट मृत्युका घटनाहरू भइरहेछन्। त हामीलाई धेरै थाहा छैन, पुलिसले सम्पूर्ण रेकर्ड लिँदाखेरि पुलिसलाई थाहा छ। ओके, दिनमा 50 जनाको एक्सिडेन्टल डेथ। त्यो एक्सिडेन्टल भनेको हस्पिटलमा जन्मदा जन्मदै हुनसक्छ, रोग लागेर हुनसक्छ, के भएर हुनसक्छ, बच्चा बच्ची हुनसक्छ, भएको हुनसक्छ। त यो जो भइरहेको छ नि, हामी जस्तै सबैलाई भइरहेको छ, यसको हामीले दुःखको भारी भोगेका छौँ। अनि दुःखमा विकास छैन, विकसित भएन। ल हेर्नुहोस्, सुखमा विकसित हुन्छ, दुःखमा विकसित हुँदैन। यसकारण हाम्रो जिन्दगी, तपाईँहरूको यो सानसाना नानीहरू छन्, यिनीहरू त भर्खरै सिक्दैछन् कुरा, समयमा आए उनीहरूले यो कुरो कम्ती पनि बुझ्लान्, होइन? तपाईँहरू जो पाको मान्छेहरू हुनुहुन्छ, पाको मान्छेले हेर्नुहोस् त, तपाईँको इच्छा के थियो, चाहना के थियो जीवनको, जीवनमा विवाह गरिसकेपछिको चाहना के थियो, इच्छा के थियो, विवाह गरेका जति सबै जो हुनुहुन्छ तपाईँहरूले सोच्नुहोस्, के तपाईँहरूको चाहना इच्छा फुलफिल भएको छ? 100%मा, 50%मा, 25%मा? 25%मा पनि, 25%मा पनि हाम्रो विवाहितहरूको जसको विवाह गरेको 10, 15, 20 वर्ष भइसक्यो, हाम्रो इच्छा फुलफिल भएको छैन, हाम्रो आरमान फुलफिल भएको छैन, हाम्रा आवश्यकता टरेका छैनन्, हो कि होइन? हाम्रा आवश्यकता पनि फुलफिल भएका छैनन्, इच्छा पनि फुलफिल भएको छैन। हेर्नुहोस् न, बडा विचित्र। यो कुरालाई मैले तपाईँहरूलाई देखाउन चाहन्छु।
कि भन्दाखेरि मानिलिउँ एउटा आर्थिक रूपले विवाह पश्चात दुईजनाको साथ सहयोग गरेर तपाईँ जुन आर्थिक आधारमा हुनुहुन्छ त्योभन्दा माथिल्लो आर्थिक आधार बनाउन चाहनुहुन्थ्यो। एउटा मोटरसाइकल र एक तले घर तपाईँसँग छ भने विवाह पश्चात दुईजना मिलेर 5 वर्षमा 2 तले 3 तले घर, एउटा कार, त्यसपछि अन्य जो आवश्यकताहरू हुन् आफ्ना सबै चटक्क मिलेको देख्न चाहनुहुन्थ्यो। यति सबै व्यक्तिले पढे लेखेको मध्यम वर्गको जो तपाईँहरू आउनु भएको छ यतिको सबैले त्यो कल्पना गर्छ, तर त्यो कल्पना पुगेको छ त? त्यो कल्पना पुगेको छैन। अब त्यहाँभन्दा त्यति अलिअलि छ भने त्यतिको जसको छ त्यसले फेरि त्यहाँभन्दा माथिल्लो देख्छौँ। 4 तले घर अथवा 2टा घर, एउटा कार, सम्पन्न जीवन, करोड रुपियाँ ब्याङ्कमा चट्ट चेक काट्दाखेरि आओस् आदि आदि इत्यादि। श्रीमान श्रीमतीको एउटा सुमधुर व्यवस्था, बच्चा बच्चीहरूको एउटा पालन पोषण र शिक्षाको गजबको चाहे जस्तो व्यवस्था के भएको छ त? छैन होला। हेर्नुहोस् हगि, हामीले हाम्रो जुन आवश्यकता हो जीवनको, हामीले जसलाई आवश्यकता सम्झेका छौँ त्यति आवश्यकता पनि त्यो मात्रामा पूर्ति भएको छैन। जीवनमा यति भएपछि म खुसी हुन्छु भनेर केही टार्गेट, केही इच्छाहरू गरेका छौँ, त्यो इच्छा पनि हाम्रो पूर्ति भएको छैन भन्दाखेरि त अन्य यस्ता धेरै भन्दाखेरि त हामी त अधुरो अवस्थामा छौँ नि त। हामी जो मनुष्योचित भयौँ र एउटा इच्छा आवश्यकता हाम्रो भयो र इच्छा पनि हामीले जाहेर गऱ्यौँ, हाम्रा आवश्यकता पनि फुलफिल भएका छैनन्, हाम्रो इच्छा पनि पूर्ति भएको छैन। यस अवस्थाको हाम्रो जीवन हो। यही अवस्थाको जीवन कसको हो भन्दाखेरि करिब करिब 99.99% व्यक्तिहरूको हो विश्वभरिकै, चाहे केही धन कमाएका मान्छेहरू हुन् या नकमाएका हुन्। 99.99% व्यक्तिहरूको आफ्नो आवश्यकता पूर्ति भएको छैन। अनि आवश्यकता पूर्ति भएको छ भने इच्छा पूर्ति भएको छैन। बहुतै धनी मान्छेको इन्टरभ्यू लिन्छन्, आवश्यकता त पूर्ति भयो भन्छ क्या उसले, मसँग त प्रशस्त धन छ तर मेरो इच्छा त केही पनि पूर्ति हुन पाएन। अब त म खान पनि सक्ने अवस्थामा छैन, मलाई डायबिटिज छ, मलाई ब्लड प्रेसर छ, मलाई यो छ, मलाई त्यो छ, अब फेरि खानेसम्म इच्छा पनि मेरो जुन थियो, अलिकति राम्रो खाउँ, जिउरोलाई चखाउँ भन्ने, त्योसम्म मैले गर्न पाइरहेको छैन। विद्वान व्यक्ति जसको उमेर 55 वर्षको थियो, दुनियाँमा जानिएका चिनिएको व्यक्ति हुनुहुन्छ विद्वानमा, उहाँलाई पत्रकारले सोध्यो कि तपाईँको भोजन कस्तो छ? उहाँले भन्नुभयो कि म त 10 वर्षसम्मको भोजन कस्तो छ बताइदिइहाल्छु नि। वाह रे विद्वान भनेको यस्तो कस्तो गजब मेमोरी भन्यो के हो के। अनि त्यहाँबाट के हो त 10 वर्षसम्मको भोजन तपाईँको कस्तो छ भन्नुहोस् त भन्दा, खाजामा दलिया अथवा सुक्खा रोटी, खानामा बोइल राइस, मुङको दाल, बेलुकाको खानामा 2टा रोटी, हरियो सब्जी फलाना चिजको, अनि करेलो त्यसमा अनिवार्य छ, राति तिर्खा लाग्छ, भोक लाग्छ, एउटा फन्टा। सधैँ यही हो। किन सधैँ यही हो भन्दा 7वटा यस्ता गहिरा रोगहरू छन् कि त्योभन्दा अर्को चिज दिन सकिँदैन। डाक्टरले यदि बचाउनु छ भने त्यति खुवाएर बचाउने, त्यस कारण कण्ठ भएको हो कि होइन भन्दा हामी यसरी इच्छाको केही खान पाइराखेकै छैनौँ। ल हेर्नुहोस् त, पाइराखेकै छैनौँ। बडा अनौठा भइरहेछ, बडा अनौठा भइरहेछ। त भन्दाखेरि मैले तपाईँहरूलाई के बुझाउन खोजिरहेको छु भन्दा हाम्रा बच्चाहरू पनि लालसाका सन्तान हुन्, केही उडान उड्न चाहन्छन् पन्छी जस्ता, लालसाका सन्तान हुन्, हामीबाट आएका हुन्, तर हाम्रा होइन रहेछन् भन्ने कुरा त यमुनाकोबाट थाहा भयो नि, हो कि होइन? हामीबाट आएका हुन्, हाम्रा होइनन्, तिनी लालसाका सन्तान हुन्। तिनी बिचमा गए भने गए, गएनन् भने पन्छी जस्तो उड्न चाहन्छन्, तर हामीले उनका पङ्ख काटेका छौँ। हामीले जुन शिक्षाको व्यवस्था हामी दिइरहेका छौँ नि, शिक्षा, संस्कृति, रीति रिवाज आदि आदिबाट हामीले पङ्ख काटिदिएका छौँ। जस्तो जन्मने बेलामा उसको जात छैन, उसको धर्म छैन, उसको गोत्र छैन, जन्मने बेलामा त केही पनि, उसको देश छैन, हो कि? अब हामीले बिस्तारै 5-6 वर्षको हुने बेलासम्म उसको ऊ फलानु देशको भनेर बनाइसक्यौँ, फलाना जातको बनाइसक्यौँ, फलानु धर्मको बनाइसक्यौँ, फलानु यो फलानु फलानु सारा चिजमा त एउटामा बाँधिसक्यो त्यो मान्छे त, बडा विचित्र किसिमले बाँधिसक्यो। हेर्नुहोस् त, त्यो पनि हामी पङ्ख काटेका छौँ। अनि त्यो पङ्ख काटेकोमा हामी खुसी छैनौँ, फेरि काट्न चाहँदैनौँ, काट्ने यस्तो व्यवस्था छ जसले गर्दा त्यसमा पनि हामी खुसी छैनौँ। हो, अलिकति बुझ्दै हुनुहुन्छ मेरो कुरो? भन्दा हाम्रा आवश्यकताहरू छन् र ती आवश्यकतालाई हामीले भनेको जस्तो तरिकाले पूर्ति गर्न सकेका छैनौँ जीवन।
अनि हाम्रा डिजायर्स, चाहनाहरू छन्, चाहना त झन् पूर्ति गर्न सकेकै छैन कसैले पनि हो। न सानसाना नानीलाई यिनीहरूलाई सोध्ने हो भने यिनीहरूले पनि आवश्यकता पूर्ति गर्न सकेका छैन, चाहना पूर्ति गर्न सकेका छैन। मनुष्य जन्मेको किन? आवश्यकता पूर्ति गर्न, चाहना पूर्ति गर्न। अनि तपाईँले आफ्नो मनलाई, मनले के चाहन्छ? के आवश्यकता पूर्ति होस् भन्ने चाहँदैन, चाहना पूर्ति होस् गर्नु भन्ने चाहँदैन, के उड्न चाहँदैन, के स्वतन्त्र हुन चाहँदैन। मन यो सारा चिजहरू चाहन्छ र मनले जे चाहन्छ यी कुरा त यहाँ व्यवहारमा हुन सक्दैन, सकेको छैन। हालत यस्तो छ। त्यसैले हामीले घटना भन्यौँ यिनलाई, घटनै घटनाको समायोजन छ र घटनाको परिबन्धभित्र हामी छौँ। थोरै सुखद छन्, तिनले हामीलाई विकास गरिरहेका छन्, धेरै दुःखद छन् जसले हामी जहाँ पुग्नुपर्ने त्यहाँ पुग्न सकेका छैनौँ, होइन त? हामी पुग्न सक्ने ठाउँमा पुग्न सकेका छैनौँ। धेरै दुःखद घटनाका कारणले तिनले थिचे, तिनले ताने तलतिर, त्यसकारण सकिएन। करेक्ट? यतिसम्म कुरा बुझिन्छ है नि त। अब यतिसम्म कुरा बुझिसकेपछि जीवनको अर्को एउटा पक्षलाई हेरौँ। यो के भयो त, कसरी भएको त यो हाम्रो यस्तो? हामी हाम्रो कुरा गर्दैछौँ है, बाहिरको मान्छेको के भएको छ हामीलाई थाहा छैन। बुद्धको बिहा के भएको छ, मीराको के भएको छ, अथवा कोही राष्ट्रपतिको के भएको छ, यो कुरो हामीले हेरेका छैनौँ। अहिले हामीले हामीलाई नै हेर्दैछौँ, तर हाम्रो जस्तै हो उसको पनि, त्यसभन्दा फरक छैन, हाम्रो जस्तै हो त। भन्दाखेरि अब के भएको छ त? तपाईँले फेरि चलचित्र हेर्नुहोस् न, आफै पत्ता लगाउने हो यो किन यस्तो भयो भन्दा घटना घटे होइन। अब घटना घटेपछि हामीले त घटनाबाट शिक्षा लिनुपर्ने थियो नि, हो? सुखद घटना घट्यो, विकसित गरिहाल्यो, त्यहाँ शिक्षा लिनुपर्ने जरुरत छैन। प्रत्येक दुःखद घटना जुन आउँछ शिक्षा दिनको निमित्त आउँछ, गहन शिक्षा त्यसैले दिने हो। हामीले कखरा गरेको, एबिसिडी गरेको भनेको पढाइ लेखाइ हो, यो शिक्षा होइन, not a lesson, यो लेसन होइन, it is education, यो पढाइ लेखाइ हो, हो कि होइन? भन्दाखेरि त्यो लेसन के हामीले लियौँ त? लेसन लिएनौँ। जस्तो एउटा उदाहरण दिन्छु, एउटा थोरै कथातिर गौतम बुद्धतिर हामी फर्कौँ। यमुनाकै उमेरकी एकजना युवती रहेछिन्, विवाह भएछ, एउटा बच्चा जन्मेछ। अनि बच्चा 1.5 वर्षको हुँदाखेरि, घटना नै हो रे, बच्चा 1.5 वर्षको हुँदाखेरि उनका श्रीमान बिते। त्यतिखेर महामारी रोग साह्रै चल्थ्यो, आज जस्तो उपचार थिएन, त्यस कारण धेरै बच्चा जन्माउँदा पनि थोरै बाँच्थे, मर्ने क्रम साह्रै ठुलो थियो त्यो बेलामा, हो कि। त श्रीमानको डेथ भयो। कत्रो चोट पऱ्यो होला, गहिरो चोट पऱ्यो, साह्रै नराम्ररी रोइन्। गाउँलेहरू आए, छिमेकीहरू सबै आए, सम्झाए बुझाए, अनेक तरिकाले सम्झाए बुझाए। बेलुकीसम्म उनीहरूले सम्झाउन बुझाउन तयार भएर लास उठाउन सक्ने अवस्थामा आए। दोस्रो कुरा, हेर त यो चिचिलो बच्चो, तिमी यसरी रोइरह्यो भने यसले यसकोमा के असर पर्छ भन्दा यो बच्चोको मुख हेर जो तिम्रो पतिबाट आएको हो, त्यसबाट तिमीले चित्त बुझाऊ। अब यिनले 50, 20, 30, 50% गर्दै गर्दै चित्त बुझाइन्। अरू एक वर्ष जतिमा हाँस्न थालिन्, खेल्न थालिन् बच्चासित, बच्चा पनि हाँस्न थाल्यो, खेल्न थाल्यो। पतिको निधनको कुरो करिब करिब बिर्सियो। त्यो बच्चो 2.5 वर्षको भएको छ। अब एक वर्षसम्ममा उनले पतिको दुःख बिर्सिसकेकी छन्। गयो, 2.5 वर्षमा बच्चो पनि गयो, एउटा महामारी रोग आयो, गइगयो। अब कसरी रोइ होलिन् त्यो पनि चित्रहारमा देख्नुहोस् तपाईँहरूले। टाउको ठटाउँछन् नि जमिनमा, हो कि होइन? टाउको ठटाएर रुन्छन् र टाउको समातेर मान्छेहरूले उनलाई त्यो टाउको फुट्नुबाट बचाउँछ क्या, देख्नुभयो होला तपाईँहरूले पनि कहिलेकाहीँ, मैले धेरै देखेको छु। त्यसरी मान्छेहरूले बचाए। तर अब सम्झाउनु बुझाउनुको के अर्थ, केही पनि छैन। यस्तो अवस्थामा गाउँलेले सोचे के गर्ने होला अब, यो त यहाँ त हामीले छोडिदियो भने मर्छ, अर्को हत्या हुन्छ, अब नछोडौँ के गरौँ भन्ने सोच्दा सोच्दै बिहानैमा त्यो निधन बच्चा मरेको रहेछ। यिनीहरूको दिउँसो 12 बजिसक्यो। त्यहीँ नजिक गौतम बुद्ध आएका रहेछन्, एउटा पिपलका बोटमा बसेका रहेछन्। सोचे ओहो, गौतम बुद्धको विषयमा त धेरै कुराकानी चलिसकेको थियो, यिनी यस्ता हुन्, यिनले त अब सम्बुद्ध पुरुषहरूको विषयमा भए नभएका कुराहरू हुन्छन्, यस्ता घटनाबाट पार गर्न सक्छन्, मरेकोलाई बचाउन सक्छन्, अनौठाका छन् गौतम बुद्ध भन्ने खबर त फैलिएको थियो नि, होइन त? खुब खबर फैलिएको थियो। यो तिनी महिलाले पनि, युवतीले पनि सुनेकी थिइन् र यिनीहरूले भने ओहो गौतम बुद्ध आउनुभएको छ नानी, यो बच्चा लिएर जाउँ, उहाँले बचाइदिनुहुन्छ होला भनेर झल्यास भइन्। थोरै रुन छोड्यो, बच्चा उनले काखमा समातिन्। सबै 8-10 जना गाउँका मान्छेहरू भएर गए। गौतम बुद्ध कहाँ गइसकेपछि यिनले त्यो बच्चालाई गौतम बुद्धको काखमा फ्याँकिदिइन् अनि रुन थालिन्, मेरो बच्चा बचाइदेऊ।
गौतम पनि अब अत्यन्तै अब असमञ्जसमा, त्यहाँ अर्को जवाफ दिने केही ठाउँै छैन, कुरा गर्ने उपदेश दिने त केही ठाउँै छैन। गौतमले भने, ठिक, तिम्रो बच्चो बचाउँला, तिम्रो बच्चो बचाउनुको लागि मलाई एक मुठी तोरीका दाना चाहिए, त्यति लिएर आऊ, तर त्यस घरबाट लिएर आऊ जुन घरमा मान्छेहरू बितेका छैनन्, त्यो घरबाट लिएर आऊ। गइन्। अनि तोरी दिन त जो पनि तयार छ त्यति बेला त, तोरी त भकारीमा छ नि त्यो जमानामा, त्यस कारण तोरी दिन तयार छ। यो घरमा कोही बितेको छ कि छैन भन्दा कैयौँ मान्छेका त साना साना बच्चा नै बितेका छन्, धेरै विधवा छन्, धेरै अप्ठ्यारोमा छन्, धेरै टुहुरा छन्, अचम्म अचम्म छ गाउँमा। त्यो हेर्दै गइन् हेर्दै गइन्। अनि 1 बजेबाट गाउँमा तोरी माग्न थालेको 4 बजे, 4 बजे झल्यास एउटा विचार, ओहो यो गौतम बुद्धले त अर्कै कुरो पो मलाई भन्न सकेछ, यो बितेको पनि आउँदैन, यसरी दुःख गरेर पनि हुँदैन, जीवन त जीवन त जीवन मेरो हो, मैले अर्को उपाय उनीसँग माग्नुपर्छ, त्यो त उपाय दिने मान्छे हो भनिन्। फेरि त्यहाँबाट गइन्, 5 बज्नुभन्दा पहिले पुगिन्। पुगेर भनिन् कि भन्थे मैले कुरा बुझेँ, गाउँलेहरू यो बच्चालाई लैजाऊ सद्गत गरेर। अब एकदम खुसी छन्, शान्त छन्, चेहरामा कुनै दुःखको किरण छैन, बडा अचम्मसित छन्। तपाईँसित केही कुरो छ भन्छन् उनले, तपाईँसित केही कुरो छ जुन त्यो जो मृत्यु पश्चात पनि पाउन सक्ने किसिमको कुरो छ र मृत्यु थाहा पाएर पनि हाँस्न सक्ने केही कुरो छ, त्यो कुरो मलाई दिनुहोस्। गौतम बुद्धले उनलाई पहिले दीक्षा दिए। दीक्षा दिएपछि यो क्लास हुन्थ्यो त्यो यस्तै तरिकाले, तँलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भन्थ्यो त्यो क्लासलाई। अघि आर्य अष्टाङ्गिक मार्ग, ती सम्बन्धी क्लास गौतमले त्यहाँ चलाउन आइरहेका थिए। जिन्दगीभर आर्य अष्टाङ्गिक मार्ग नै चलाइरहे। चार आर्य सत्यका आधारमा आर्य अष्टाङ्गिक मार्ग। चार आर्य सत्य गौतम बुद्धले बुझेको के त त्यही सब घटना देखेर बुझेको हो। जीवनमा दुःख छ, दुःखको कारण छ, कारणको निवारण छ, औषधि छ, दुःख मुक्त हुन सकिन्छ। त त्यो औषधिको नाम हो आर्य अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिको मग्गो छेठो। यही श्रेष्ठ मार्ग हो है। यदि यो मार्ग बुझ्ने हो भने छ्याङ्ग हुन्छ यमुनालाई पनि। त यिनलाई त्यहाँ चलिरहेको आर्य अष्टाङ्गिक मार्ग त्यतिखेर त्यो 7-10 दिनसम्म चल्थ्यो। 7-10 दिनसम्म यता पुराण लगाए जस्तो त गौतम बुद्धको पुराण त्यही थियो। अनि त्यो आर्य अष्टाङ्गिक मार्ग जानिसकेपछि छ्याङ्ग भइन्। अब घर के जाने, अब गइनन्, गौतम बुद्धसित बसिन्, अनि त्यहीँ दीक्षित भइन्, त्यहीँ अन्य साधना गरिन्, मान्छेहरूको सेवा गरिन्, जिन्दगी अर्कै भयो, जिन्दगीको कायापलट भयो उनको, हो कि होइन? भन्दाखेरि शिक्षा भनेको यो हो। गएको त आउँदैन, आउँदैन भने पिर गरेर बस्नु भनेको त शिक्षा नलिनु हो नि त। शिक्षा नलिनु भनेको के हो भन्दा डार्क इनर्जी हो। डार्क इनर्जी भनेको नेगेटिभिटी हो र कहिल्यै पनि सुखको क्षण ल्याउँदैन त्यसले, डार्क इनर्जीले। डार्क इनर्जी असुर पदार्थ, असुर ऊर्जा। सुर छैन नि, सुर नभएपछि त ऊर्जा असुर भयो। अब होस् त कहाँ गएको छ, कहाँ गएको, चिन्ताले लगेर, चिन्ता दह्यते जीवन भन्छ क्या संस्कृतमा, डढालिदिन्छ जीवनलाई। त्यो त्यस्तो प्रकारको अवस्था शिक्षा नलिनाका कारणले हुँदो रहेछ भनेर युवतीले जानिन्। शिक्षा लिँदा साथ मुक्त होइन अरे। काल कहिले आउँछ ठेगानै छैन। त्यस कारण सत्यतिरको यात्रा अहिले तत्काल गरिहाल, तत्काल तिमीलाई शान्ति मिल्छ। त्यस कारण मैले भन्छु यमुनालाई, देऊ हाम्रो हातमा हात, चल हाम्रो साथ, दुःखका किरणहरू मेटाइदेऊला तिमीलाई, सुखका किरणहरू देखाइदेऊला तिमीलाई, जिन्दगी कसरी बाँच्ने बताइदेऊला तिमीलाई। देऊ हाम्रो हातमा हात, चल हाम्रो साथ, मृत्यु के हो र मृत्यु कसरी हुँदैन त्यो बताइदेऊला तिमीलाई। अब यस विषयमा फेरि अलिकति म अगाडि जाने भएँ, किनभने यस्ता घटना धेरै छन्, तपाईँहरूले अरूलाई पनि सम्झाउनलाई काम आउँछ। त यहाँ पनि केही घटनाहरू छन् यस्ता, त्यस कारण थोरै गीतातिर म पुग्छु। गीतामा जो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मृत्यु सम्बन्धी नै कुरो महत्त्वपूर्ण छ। लडाइँको मैदानमा दुई पक्ष कौरव पाण्डव खडा भएको छ। आफ्ना आचार्यहरू दाजुभाइहरू सबै अर्जुनले देख्यो, त्यतातिर लड्न तयार भएर आएको मान्छे, कृष्णले रथ हाँकिरहेको छ, छट्टै रथबाट उत्रेर भाग्न खोज्यो। झ्याप समाते कृष्णले, समातिसकेपछि के गरे आयो भने, अनि म कसरी लड्ने कृष्ण, सारा मेरा मान्छेहरू, सारा आफन्तहरू, अब मेरा धनुबाणले यी सबलाई मारिनेवाला छन् यिनीहरू, अब यिनलाई मैले मार्छु, म लड्ने, म भाग्छु। कृष्णले भन्छन् मान्छे त बाबु, अब मैले छोटोमा लगेँ, मान्छे त जन्मिसकेपछि मरिसकेको छ। जन्म हुँदाको दोस्रो दिन एक दिन मर्यो, हो कि होइन?
म 70-80 वर्ष मरेँ, तपाईँहरू क्रमशः 18, 20, 25, 30, 58 वर्ष तपाईँहरू मरिसक्नुभयो। बाँकी रह्यो मर्न बाँकी अनुमानित उमेर, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, एक अनुमानित उमेर बाँकी रह्यो। त्यति मात्रै होइन, हामी त मरिरहेका छौँ। त्यसकारण कृष्णले भन्छन् यी त मरिसके, यिनी अब जिउँदा छैनन्, तिमीले नमारे पनि मैले मारिदिन्छु, किनकि युद्ध मैदान त खडा भइसक्यो। भन्दा जन्मेपछि त मरिसक्यो र तिम्रो सन्तान होइन, लालसाको सन्तान हो। ऊ कहाँ के खोजी गर्नको लागि गएको तिमीलाई के थाहा? के को लागि जन्मेको थियो, के गर्न फेरि गयो तिमीलाई थाहा छ? यो कुरो बुझ्न योग्य छ। यदि यो कुरो बुझ्न सकियो भने तत्काल सुख पनि पाइयो, तत्काल तनाव पनि गयो। जन्मदासाथ जन्मिने वालाको सबैको मृत्यु भइसकेको छ। फट्याङ्ग्राको केही समय, कमिलाको केही समय, म प्राणीहरू हेर्छु, जन्मिने मर्ने क्रमलाई देख्छु, बडा प्रयोग गर्छु त्यसमा। केही प्राणीहरू एक घन्टाका लागि जन्मन्छन्, घिउ खान आएको हो कि चिनी खान आएको हो कि अर्को पदार्थ सब राखिदियो, ती त्यहीँ जन्मन्छन्, खान्छन्, त्यहीँ सुक्छन्। यो यत्रो पृथ्वीमा कसको जन्म कसको मरण भएको छ थाहै छैन यो पृथ्वीलाई पनि क्या, अनि को बसेको छ यो थाहा छैन। र यमुनाको शरीरभित्र कति प्राणी बसेका छन् थाहा छ? कोलोनीका कोलोनी, सहरका सहर बनाएर, यो त विज्ञान पढ्छौ नि, विज्ञानबाट बुझिहाल न हेरेर, मैले भन्न पर्दैन नि। कोलोनी बसाएका छन्, सहर बसाएका छन्, कति प्राणी छन् तिम्रो शरीरभित्र? खरब खरब प्राणी छन्। तिनको तिम्रो लामो जो आन्द्रो छ 26 फिटको माथिदेखि लिएर तलसम्म, यो 26 फिटको आन्द्रोमा हजारौँ लाखौँ कोलोनी छन्। यहाँ बस्ने प्राणीहरूका लाखौँ हजारौँ सहर छन्, र तिमीले खाएको भोजनबाट उनले पनि खाइरहेछन्, त्यहाँ लडिरहेछन्, कोही दुईटा लडिरहेछन्, त्यस कारण तिमी बाँचिरहेकी छौ। हेर त, तर तिमीलाई थाहा छैन र तिनलाई पनि थाहा छैन तिमीमा बसेका छौ। यत्रो पृथ्वीमा जति छ त्यति, अनि सारा चन्द्र तारा ग्रहहरू जति हामीले देख्छौँ त्यो पनि 4 खरब होला। अनुमानमा यो 4-4 खरबको छ मामला तिनतिर। अब न त्यसको थाहा छ हामीलाई न यसको थाहा छ हामीलाई। हेर्नुहोस् त, यस्तो प्रकारको हाम्रो जो जीवन छ र यो जीवनमा मृत्यु छिटो ढिलो सुनिश्चित छ। र यदि आफन्त कसैको मृत्यु भयो भने त्यो कुराको सत्य कसरी ग्रहण गर्ने भने त मृत्यु हुन्छ, मेरो मृत्यु आयो। अब मृत्यु आउनुभन्दा पहिले यो जीवन के हो, यसको सत्य के हो, जीवन के हो, यसको सत्य के हो, त्यसलाई जानेर मर्छु। यो शिक्षा ग्रहण भयो। यो जीवनको सत्य के हो त? अरू सत्य चाहिएन हामीलाई, जीवनको वास्तविक सत्य के हो यसलाई जानेर मर्छु। यति त मनुष्य भएका नाताले हामीले सङ्कल्प गर्न सक्नुपर्छ। यो सङ्कल्प गर्दाको दिनमा आधा दुःख खतम। अनि यो कार्यक्रम जुन छ यस प्रकारको अलि लामो जान्छ, त्यो कार्यक्रम लिइसकेपछि सबै दुःख खतम। त्यस्तो सबको भएको छ। जन्मेको छैन यो कुरो तिमीलाई थाहा हुन्छ भोलि, त्यसकारण मृत्यु हुँदैन यो कुरो थाहा हुन्छ। शरीर यो धारण गरेको छ र जानेवाला शरीर हो यो कुरो थाहा हुन्छ। प्रत्यक्ष रूपमा प्रयोगशालामा बसेर जब यो थाहा पाइन्छ बडा आनन्द आउँछ, बडा आनन्द आउँछ। यो एकचोटि सास फाल्नुहोस् त सबै बाहिर, अनि आफ्नो पेटलाई छामेर हेर्नुहोस् त, भित्र नलिइकन गर्नुहोस् त, सब फाल्नुहोस् अनि आँखा चिम्लेर पेट हेर्नुहोस् त एकछिन, फिल्म हेरे जस्तो हेर्नुहोस् है, के आनन्द छ त्यहाँ, आनन्द छ, शान्ति छ। कस्तो शान्ति छ? केमा शान्ति भएको? सास त हामी फ्याँकिदियौँ, सास हामी लिएका छैनौँ। सास फ्याँकेपछि एक किसिमको नलिने हो भने मृत्यु हो। त्यो समयमा त कस्तो आनन्द छ। बस ल, यति कुरो बुझौँ। र दुःखद घटनाले हामीलाई तनाव दिन्छ, विकास हुन दिँदैन, हाम्रा आवश्यकता हाम्रा चाहना परिपूर्ति हुन दिँदैन। सुखद घटनाले केही मात्रामा विकास गर्छ र दुःखद घटना हामीलाई केही पाठ पढाउनको निमित्त आएको हो, जसबाट हामी जाग्न सकौँ र यो मनुष्य जीवन के हो भन्ने थाहा पाउन सकौँ। त्यसको निमित्त दुःखद घटनाहरू घटेका हुन्। दुःखद घटनाहरूले हामीलाई गहिरो शिक्षा दिइरहेका छन्। यो कखराले, एबिसिडीले, डाक्टर इन्जिनियरिङ पढेको कुराले भन्दा एउटा दुःखद घटनाले बहुतै ठुलो शिक्षा दिन्छ। त्यसैलाई भनिन्छ लेसन, यसलाई भनिन्छ एडुकेसन। हो, हाम्रो पढाइ लेखाइलाई एडुकेसन, त्यसलाई लेसन, लेसन जसले लिन्छ।
जसले पढ्छ आफ्नो पाठ, जसले पढ्छ आफ्नो किताब, त्यसले पाउँछ जीवनको सुराख, त्यसले पाउँछ जीवनको सुराख। अब जीवनको परिभाषामा पहिलो कुरो हामीले के बुझ्यौँ भने मामुली हो यो पनि, जीवन जस्तो कुराको एकदम राम्ररी कहाँ परिभाषा गर्न सकिने, तर हामीलाई काम लाग्ने र हामी विकसित हुने, हामी शान्तिमा जाने, हामी तनावरहित हुने, हामीले इच्छा गरेका कुरामा ठ्याकठ्याक जाने, होइन? त्यसको निमित्त जीवनको प्रथम परिभाषा कस्तो भयो भन्दा जीवन घटनै घटनाले भरिएको छ। केही सुखद घटनाहरू छन् जसका कारण हामी विकसित भएका छौँ, धेरै धेरै दुःखद घटनाहरू छन् तिनका कारण हाम्रो विकास रुकेको छ। हाम्रा अनेक चाहना आवश्यकताहरू छन्। यदि हामीले दुःखद घटनाबाट शिक्षा लिने हो भने हामी आफ्ना चाहना आवश्यकतालाई खरर पुरा गर्न सक्छौँ र हामी असाध्यै माथि अगाडि बढ्न सक्छौँ। नम्बर 1। नम्बर 2, जीवन के हो? के छ अहिले? के छ यहाँ अहिले यो बिचमा हामी यहाँ छौँ, के छ बताउनुहोस् त, भन्नुहोस् त, अहिले के छ? Now and here, what is here? के छ? समय छ। अरू केही छ? समय छ। नम्बर 1 हो कि होइन सन्देश? समय छ। मन्जुर? सबैले मन्जुर गरेको हो? र कहिले समय छ? केवल अहिले समय छ। किन अहिले समय छ, अघि पछि किन छैन भन्दा हिजोको समय गइसक्यो, भोलिको समय कति बेला आउँछ त्यो कहाँ ठेगान, कहिले यस्तो हुन्छ त्यो नभइसकेपछि भोलि आउँछ भन्दा टुमरो नेभर कम्स, भोलि आउँदै आउँदैन। समय छ, अहिले छ। अहिले म बोल्दैछु, तपाईँहरू सुन्दै हुनुहुन्छ। यदि मेरो ट्युनिङमा तपाईँ हुनुहुन्छ भने त्यो समयको सदुपयोग भयो। यदि ट्युनिङमा छैन भने समय फिस्लियो, फिस्लियो, ड्रिफ्ट अङ्ग्रेजीमा भन्छ, समय चिप्लियो। समय छ, समय वर्तमानमा छ, होइन? त्यो वर्तमानमा भएको समयलाई हामीले सदुपयोग गर्न सकेनौँ, यानि त्यो समय भन्ने बुझ्न सकेनौँ भने चिप्लियो। यसरी जीवन चिप्लिँदै गएको छ कि समय बुझ्न सकिएको छैन। प्रथम समय। तपाईँसित के छ त यो समयमा? समय छ, समयमा तपाईँसित के छ? एप्रोप्रिएट साइन्टिफिक कुरो चाहियो, मन छ। समयसित मन छ, छैन भने छैन भन्नुहोस्। जीवन भन्ने कुरो त कहाँ अर्कै कुरा, अघि अलिकति परिभाषा गर्दैछौँ, फेरि परिभाषामा बढ्दैछौँ, होइन? समय छ, समयसित मन छ, छ कि छैन मन? ठ्याक्क देख्नुहुन्छ तपाईँहरूको मन मसित अहिले राजी छ, केही कुरा बुझिएका छन्। तपाईँसित मन छ, त्यो समय मसित राजी छ, केही कुरो बुझिएको छ। तपाईँसित मन छ, तपाईँको मन मसित राजी छैन, कुरा बुझिएको छैन। तपाईँसित यानि समय छ, समयसित मन छ, मनसित के छ? मनसित इच्छा छ। बस तिनवटा कुरा बुझौँ। समय छ बिचमा, समयसित मन छ, मनसित इच्छा छ, यस्तो जीवन छ। अब परिभाषालाई हामी यतिसम्म गर्न सक्छौँ। समय छ, समयसित मन छ, मनसित इच्छा छ, यस्तो जीवन छ। बस समय छ, समयसित मन छ, मनसित इच्छा छ, के गर्ने होला त? भन्नुहोस्, what is to be done? के गर्ने अब? कर्म। ठक्रक्कै कर्म, ठक्रक्कै कर्म। पढ्नेवाला छौ पढ, खानेवाला छौ खाऊ, कर्म। कुचो बढार्ने कोठा सफा गर्दैछौ, कोठा सफा गर, कर्म। यसरी कर्म जोडिएको छ केसित? अब हाम्रो प्रगतिसित। हामीले त हाम्रो डिजायर छ नि, इच्छा छ नि, होइन त? त्यो इच्छा पूर्ति गर्न हामीले चाहन्छौँ। त्यसकारण हाम्रो इच्छासित केवल कर्म जोडिएको छ, अरू केही जोडिएको छ? नो, केवल कर्म। अगाडि कोही दम्पति हुनुहुन्छ भने कर्म छ, त्यहाँ बोलीचाली भइरहेछ। यहाँ बसिरहनु भएको छ, म बोल्दैछु, यहाँ कर्म छ, यहाँ म बोल्दैछु, बोल्ने कर्म, तपाईँको सुन्ने कर्म, बस यहाँ कर्म छ। र यो कर्म जुन छ कस्तो छ? हामीलाई परेको कर्मले जो हाम्रा आवश्यकता इच्छा हुन् तिनी किन पुरा भएनन्? कर्म त भइरहेको छ नि, कर्म नगरेर त हामी बस्नै सकेका छैनौँ, किन भएनन्? के भयो कर्ममा? कर्मले त दिनुपर्ने सबै चिज। विद्या ददाति विनय, विनय द्याति पात्रता, पात्रता धनमाप्नोति, धनात् धर्म तत्सुखम। उही बेलामा भन्यो जमानाका मान्छेहरूले भने, होइन? त्यो सबै चिज हामीसँग छ, सुख छैन।
विद्या छ, पात्र छौँ, धन छ अलिअलि, धर्म छैन, सुख छैन। धर्म के हो? कर्म नै धर्म हो। कस्तो कर्म धर्म हो? ल भन्नुहोस् त। कर्म नै धर्म हो। कस्तो कर्म धर्म हो त? त्यो धर्म भयो भने सुख हुन्छ अरे। यस्तो सत र असत हुँदै हुँदैन बाबु। मनलाई सोध, सत असत भन्ने हुँदै हुँदैन। यसलाई सोध, कहाँ सत असत? बाहिर गएर झुट बोल्नुपर्छ, के को सत? हो कि होइन? दिनमा 10 झुट नबोले काम लाग्दैन, के को सत? मनलाई सोध्नुपर्छ, यस्तो हुँदैन। सत असत, दुःख सुख हुन्छ, सत असत हुँदैन। यसकारण त्यो पाप पुण्य हुँदैन। पाप गरिहाल्नुपर्छ, के को? हो कि होइन? के को पुण्य? यो कोइन्साइडेड जो मामला छ नि बडा खतरनाक छ, यसलाई बुझ्नुपर्छ हामीले। सुख छ त दुःख आउँछ, निश्चित मानव। दुःख छ, एक दिन सुख आउन पनि सक्छ, नआउन पनि सक्छ। दुःखले सबै चिज ल्याइहाल्ला भन्ने कुरो छैन। दुःखले दुःखै ल्याउँछ धेरै, सुख बहुत कम्ती। तर एक दिन धेरै धेरै दुःख पाएपछि एउटा सुख निश्चित आउँछ फेरि। यी मामला यी सब कोइन्साइडेड छन्, सब कोइन्साइडेड छन्। के छ यो? सास फेरिरहेको छ। हेर्नु त, कर्म, प्रथम कर्म, तर सास कसैले फेराइरहेको छ, हामीले मतलबै गरेका छैन। यसकारण सास के भइसक्यो? बच्चाले त सुई सुई पेटबाट सास फेरेको थियो, बडा वृद्धि खाएको थियो, होइन? खेल खेल्न जान्थ्यो, सास फेर्दै गजबसँग वृद्धि खाएको थियो। हामीले आधा फोक्सोमा सास पुर्याउँछौँ, हामीले पुर्याउने होइनौँ। कसैले यति हामीलाई बाँच्नको निमित्त गरिदिन्छ र त्यसलाई हामीले 2, 3, 4 अङ्गुलसम्म फ्याँक्छौँ जम्मा जम्मै सासलाई। कर्म भएन, सासको कर्म भएन। ल हेर्नुहोस्, यसकारण कर्म भएन, होस भएन, केही चिज पनि भएन। अब म तपाईँहरूलाई भन्छु कि 5 चोटि सास फेर्नुहोस् त, 5 चोटि। दुई तरिकाको सास। एक कस्तो फेर्नुहोस् भनेदेखि गहिरो तेजिलो, गहिरो तेजिलो मात्रै अहिले हामीले अभ्यास गरौँ 5 पटक केवल है। मुटुको बिरामीले नगर्नुहोस्, अरू सबैले गर्नुहोस्। 21 दिन गर त तिमीलाई के हुन्छ म बताउँछु। के भयो अहिले? स्टप। के भयो? अलि उज्यालोपन आयो। This is धर्म। किन अस्तित्वले, प्रकृतिले कसैले सास फेराइदिइराखेको छ, त्यति हामी फेराएका छौँ। त्यति फेरेर हाम्रो लङ्सलाई नै पुगेको छैन, लङ्सको आधामा गइसक्यो। यसकारण हामीलाई रोगहरूले बास गर्नेवाला छन्, हो कि होइन? असजिलो भएको छ, अल्छी लागेको छ। कर्म मुख्य कर्म भइरहेको छैन। अब सासलाई लम्बाइदेऊ, कर्म त सुरु हो त। अब जाँगरलाई अब कुसो पनि बढारौँ जस्तो लाग्छ, यो पनि गरौँ जस्तो लाग्छ, लाएन जाँगर। अब क्लास सुनाउँ जस्तो लागेन, लाग्यो। ल अब जीवन कस्तो छ? जीवनको तेस्रो आयाममा हामी जाँदैछौँ फेरि। यसरी सास जीवन हो। अब गजब परिभाषा दिँदा सास जीवन हो, सास कर्म हो। यदि सासलाई ध्यान दिइन्छ, सासमा जोड गरिन्छ, सासलाई लामो गरिन्छ, सासलाई बाहिर हामीले जो 2 अङ्गुल मात्रै आएको छैन, 1 अङ्गुल 2 अङ्गुल, यसलाई हामीले कमसेकम 4 अङ्गुल बनाउँछौँ, भित्र सासलाई 12 अङ्गुल बनाउँछौँ, जबकि हाम्रो सास जम्मा 10 अङ्गुलमा चलिरहेछ, 12-14 अङ्गुल बनाउँछौँ। सास चल्दा पेट उठ्छ, बस। ल गर्नु त के आउँछ नतिजा? अर्कै प्रकारको नतिजा आयो बाबै। अब कर्म पनि भयो, धर्म पनि भयो। कर्म र धर्मको यहीँबाट सुरुवात हुने हो। यदि यस्तो छैन भने हाम्रा जति पनि धर्म हुन्, धार्मिकहरू हुन्, कर्म हुन्, कर्मिकहरू हुन्, त्यहाँ त्यति असल कर्म धर्म भएकै छैन। त्यो हस्ताक्षर गराएर लैजानु। सुखमय कर्म धर्म, असल कर्म धर्म भएकै छैन। कोही कोही ठगिरहेका छन्, कसैले ठगिरहेका छन्। मानौ कि हामी भेडा हौँ, हाम्रो पनि हाम्रो ऊन काट्दै बेच्दै गरिएको छ, हो। अनि एक दिन गला पनि भेटिन्छ। कोही व्यक्ति यस्तो विचित्र छ जसले ऊन काट्दै भेडा पालेको छ, ऊन काटेको छ, लगाएको छ 6-6 महिनामा। के देख्नुहुन्छ तपाईँको ऊन काटेको? 6-6 महिनामा ट्याक्स तिर्नुहुन्छ कि तिर्नुहुन्न? त्यो ट्याक्सको के पाउनुभयो? भोट दिनुहुन्छ कि दिनुहुन्न? त्यसको के पाउनुभयो? त्यो के हो? बढ्छ, रौँ बढ्छ, काट्छ, लान्छ, उसले बनाउँछ गजबका कमल आलिसान चिजहरू बनाउँछ, बस्छ, उसले रजाइ गर्छ, फेरि हाम्रो 6 महिना हुन्छ, फेरि काट्न आउँछ, बस। हो, यो जीवनलाई बुझ्नुहोस् कि हामी भेडचालमा छौँ। जीवनलाई यहाँ बुझ्नु, हाम्रो भेडचाल हो, यानि हामी जनता हौँ, जनता भेडचालमा छौँ। अनि कोही मान्छे छ, कोही धर्मगुरु छ, अथवा कोही राजनेता छ, ऊ त हाम्रो नायिका हो, उसले सधैँ भारतबाट धर्मगुरुहरू आउँछन् नि, कहिले हनुमान नाच, कहिले यो, कहिले टुँडिखेलमा यो, कहिले त्यो, कहिले रामायण प्रवचन त कहिले के प्रवचन, अनि कति रुपियाँ लिएर जान्छन् नेपालीको? एक गुरुले अरबसम्म लिएर जान्छ। कुनै गुरुले टुँडिखेलमा रमाइलो गरे, तिनले 1 अरब पनि लए, अब सधैँभरि पैसा आउने एउटा मेसो पनि बनाए। जमानादेखि 20,000 वर्षदेखि हामीले सुनेको जम्मा 33 कोटी भनेर आज कोही एकजना व्यक्तिले 33 कोटी प्लस 1 गरिदियो। त्यो एकबाट फेरि भेडाको हुनु गइरहन्छ। त्यहाँ बुझ्न पर्यो छर्लङ्गै। यो केले बुझिन्छ? सास फेरेपछि बुझिन्छ। सासै भित्रभित्रै परिरहेछ, बुझिन्छ? बुझिँदैन। यसकारण जीवन विराट छ। हामी माथि माथि छौँ, घटनाका लहरहरूमा बाँचिरहेछौँ। लहरमा तनाव छ, लहरमा दुःख छ, लहरमा अशान्ति छ, होइन? लहरमा तनाव छ, लहरमा दुःख छ, लहरमा अशान्ति छ, लहरमा गरिबी छ, लहरमा आवश्यकता पूर्ति हुँदैनन्, लहरमा इच्छा पूर्ति हुँदैनन्, हामी कुण्ठित भएर बस्छौँ। यस्तो जीवनको माथिल्लो भाग छ। जीवनको तल गहिराई छ। त्यो गहिराई कस्तो छ भने बिल्कुल एकदम सागरीय छ, शान्त छ। हो, त्यो शान्त जहाँ जीवन छ त्यहाँसम्म हामीले एप्रोच गर्ने हो जीवनपथमा। बुझिसक्नुभयो कुरा तपाईँले, बस यो हो कुरो। सास फेर्छ मान्छेले, अब सास गहिरो गर्छ, मेरो कुरो सुन्दैछ तब पनि सास गहिरो गर्छ, हिँड्दैछ सास गहिरो गर्छ। 3 महिना आफूले गर्नुहोस्, त्यसपछि यो अटोमेसनमा जान्छ, आफै गर्छ। र अब सासको महत्त्वमा कस्तो छ भने एक त रोग घटाउँछ, दोस्रो आयु बढाउँछ, तेस्रो प्रसन्नता ल्याउँछ, चौथो कर्ममा उद्यत गराउँछ। लाभै लाभ, लाभै लाभ, लाभै लाभ भएको यस्तोलाई हामीले कर्ममा लैजान बिर्सेका छौँ। यसलाई कर्ममा लाने होस्। यस महासूत्रका साथ आजको यो सत्रको यो जो व्याख्यात्मक कार्यक्रमलाई, हाम्रो अन्तर्क्रियालाई मैले विराम दिन्छु। विश्राम गर्दाखेरि पनि सासलाई बडा ध्यान, खाएका बेलामा अलिक कम्ती, खाएका बेलामा 3 स्टेप, नखाएका बेलामा 10 स्टेप। स्याबास। सबलाई म प्रणाम गर्छु।